वाउ। साथीहरू, स्वागत छ है तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। र तपाईँहरूले देखिसक्नु भइसक्यो अगाडि नै मैले के गर्न गइरहेको छु भन्ने कुरा त कतिजनाले बुझि सक्नु भइसक्यो होला। म चाहिँ आज जाडोको बेलामा तातो तातो फिस करी बनाउन जाँदैछु। फिस करीले चाहिँ के के गर्छ हाम्रो हेल्थको लागि भन्ने कुराहरू म भन्दै पनि जान्छु, तपाईँहरू सुन्दै जानुहोला। कतिको हेल्पफुल छ र कतिको हार्मफुल छ त्यो कुराहरू सबै कुराहरू भन्छु र तपाईँहरू पनि जाडोमा तातो तातो सुप बनाएर खानुहोला र म पनि खान्छु है त। फिस करी भन्ने साथै अब हामीलाई चाहिँ अब स्पाइसी भन्ने कुरा त सबैलाई थाहा छँदैछ होइन। हाम्रो नेपालीको स्पाइसी नभइकन त किचनमा केही पनि हुँदै हुँदैन। अब म जाँदैछु है त यसलाई मिक्स गर्नको लागि। अब चाहिँ फिस करीको लागि चाहिँ हामी मरमसलाहरू पहिला म्यारिनेट गर्नलाई गइसकेको छौँ।
करी पाउडर है, मिक्स पाउडर।
मैले चाहिँ मरमसलाहरू सबै एड गरिसकेँ। अब म कागती राख्न गइरहेको छु है त। अब म चाहिँ अदुवा लसुनको पेस्ट राख्न गइरहेको छु है।
अनि
यति दुई पट्टि लसुन र अलिकति र कति भन्दाखेरि 10-12 ग्राम अदुवा लिनुभयो भने पुगिहाल्छ है। अब म चाहिँ यसलाई मस्त मरमरी मोल्छु है त, मजाले मोल्छु म यसलाई।
कस्तो जोस हो त हौ।
अमिलो अमिलो देखेर मुखबाट पानी आइसक्यो। मैले चाहिँ यसलाई मजाले म्यारिनेट गरिसकेको छु। मेरो हातै हेर्नु न कस्तो मसलेदार छ, आहा बास्ना आउने छ। अब हामी यसलाई आधी घन्टा जतिलाई चाहिँ म्यारिनेट गरेर फ्रिजमा हाल्नुपर्छ। त्यसपछि स्वाद एकदम मस्तको आउँछ। त्यति बेला चाहिँ हामी खाजासाजा खाँदैछौँ। एकछिनपछि भेटौँला। मेरो चाहिँ एकदम तयार भइसकेको छ है, म्यारिनेट भएर यो चाहिँ दामी भइसकेको छ। आधी घन्टा 45 मिनट जति राखेँ। म चाहिँ अब अलिअलि तेल पनि एड गर्नु गइरहेको छु है। तेल चाहिँ यहाँ धेरै ठिक्क लिनु होला, धेरै पनि नलिनु होला। धेरै लिएर पनि काम छैन, पछि वेस्ट हुन्छ। अब त्यो आफ्नो साइड कति हुन्छ भन्दा मैले चाहिँ यसरी हालेँ साथीहरू है। टाउको हाम्रो चाहिँ माछा अलिअलि रातो रातो हुन थालिसकेको छ है। अब चाहिँ म यसलाई निकाल्छु अझ 1-2 मिनट पकाएर। अनि माछालाई चाहिँ कति मिनट पकाउने भनेर कन्फ्युजन हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ लगभग 10-12 मिनट चाहिँ मजाले पकाउनुपर्छ, अलि रातै हुने गरी। पछि चाहिँ फेरि करीमा पुरै ऊ हुनसक्छ। अब चाहिँ यसलाई निकाल्ने है। मजाले तेल तैयाउनु।
बुढा पकाउँदै बुढी खाँदै, बुढा पकाउँदै बुढी खाँदै।
होइन त? त्यस्तै छ है।
म त खाइदिई खाइदिकन यति बनाइदिइसकेँ। हेर्नु, मैले चाहिँ यो मैले चाहिँ फर्स्ट टाइम तारिसकेँ क्या माछा चाहिँ है, तर कस्तो दामी तारिसकेँ क्या माछा चाहिँ।
1-2 केजी माछा ल्याएको।
प्रायः मै बनाउँथेँ होइन साथीहरू। आज सुप पनि मेरो हस्बेन्डले बनाइदिन्छ है त, खतरा तालले। साह्रै मिठो छ। म जाडो भएर चौबन्दी चौबन्दी लगाइछु, माछा सुप खान खाइदिए।
ओइ साथीहरू, ल हेर्नुहोस् है, मजाको माछा मैले तारिसकेको छु होइन। माछा रेडी भइसक्यो तारेर। अब हामीसँग इन्ग्रिडियन्ट्सहरू के के छ भन्दाखेरि हामीसँग छ प्याज, गोलभेडा अलि धेरै लिनु होला, र यो छ धनियाँ, धनियाँलाई पछि हाल्ने हो। अरू कुराहरू सबै यहाँ छन् हाम्रो मसलाहरू।
ल है, हामीले चाहिँ मैले चाहिँ भुटेको तोरीको तेल राखिदिएँ यसमा। तपाईँहरूले के राख्नुहुन्छ राख्नु होला। मैले चाहिँ मजाले भुटेको तोरीको तेल राखिदिएँ है। मैले चाहिँ लिएँ जिरा। र जिरा चाहिँ पुरै रातो भएर भुटिसकेको छ, एकदम रातो हो होइन, रातो होइन एकदम रातो। त्यसपछि प्याज सरर हाल्ने, भुट्ने, ज्वाइँ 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 बनाएर है। त्यो प्याज ज्वाइँ भइसकेपछि मैले चाहिँ हालेँ बेसार होइन, सर हाल्ने। कलर कतिको चाहिन्छ त्यो खानु, त्यो त्यति हाल्नु होला। मैले हालेँ फेरि यो पुरै सेतो धुलो, के होला त यो सेतो धुलो, सेतो धुलो नुन है। कतिको खानुहुन्छ तपाईँहरूले मजाले हाल्नु होला, 1-1.5 चम्चा 2 चम्चा हाल्नु होला। साथीहरू प्याज पनि रातो एकदम रातो भइसकेपछि साथीहरू मैले सर लाएर गोलभेडा घर हालेँ। एकदम अब पिता आउँछ। र साथीहरू गोलभेडा चाहिँ हल्का फट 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 हुन थालिसकेपछि हल्का कश्मिरी चिल्ली नै राख्नु होला, यसले चाहिँ एकदम राम्रो कलर लिएर आउँछ है। ठिक्कै राख्नु होला, धेरै नराख्नु होला। त्यसपछि यसलाई फेरि छोप्नु होला अनि त्यसै गरी राख्नु होला जिरा धनियाँको पाउडर है। अलि मजाले राख्नु होला, स्वाद मिठो आउँछ। साथीहरू मैले चाहिँ मेन आइटम चाहिँ हाल्नै बिर्सिछु है। यो के होला, घिउ घिउ जस्तो छ है। यो लसुन अदुवाको पेस्ट हाल्नु होला 1 टेबल स्पुन। मैले चाहिँ अलिकति बेसी नै हालेँ, अलिकति धेरै बनाउनु पर्ने छ त्यसैले है। अनि छोपिदिनु होला यसलाई। साथीहरू हाम्रो चाहिँ यो पेस्ट जस्तो रेडी भइसकेको छ। कतिलाई चाहिँ लाग्ला है ग्राइन्डर चाहिन्छ, के के चाहिन्छ होइन, त्यस्तो केही चाहिँदैन है। मान्छेको हात हुन्जेलसम्म केही पनि चाहिँदैन, त्यो मान्छेहरूले पछि बनाएको कुरा हो। यहाँ रेडी भइसकेको छ। अब यसमा चाहिँ म फिस एड गर्न जाँदैछु। साथीहरू मैले चाहिँ यो करीको लागि चाहिँ स्पेसली टाउको है, टाउको र पुच्छर चाहिँ मैले छानेको छु। किन भन्दाखेरि यसको चाहिँ टेस्ट बेग्लै हुन्छ अनि करी खाँदाखेरि यसको पनि मजाले आउँछ। स्पेसली चाहिँ म टाउको र पुच्छरबाटै बनाउँछु है। माछालाई एड गरिसकेपछि चाहिँ मजाले चलाइदिने है, मजाले चलाउने यसलाई, मजाले सबैतिर मसला मिक्स होस् न होइन। यो मजाले मिक्स गरिसकेपछि चाहिँ अब यसमा चाहिँ म हल्का पानी एड गर्दैछु है, थोरै पानी त हाल्नु पर्यो, हल्का त पकाउनु पर्यो होइन। अब यसलाई चाहिँ केही नगर्ने है, यत्तिकै राख्ने। त्यसपछि मजाले ढकनी लाएर छोपिदिने, उम्लिन्जेल चाहिँ एकछिन कुर्ने, किन भन्दाखेरि चलायो भने चाहिँ यसको टेस्ट बिग्रिन्छ है। साथीहरू रेडी भयो जस्तो छ है। वाह नाइस है, दामी भइरहेछ, सही छ। देख्नलाई त दामी छ, अहिले एकछिनमा खाँदाखेरि पनि कस्तो हुन्छ हेरौँ है त।
सर्र।
ल, कस्तो दामी त ल, वाह।
ल साथीहरू, हामी चाहिँ तातो तातो फिस करी खान गइरहेका छौँ।
फिस करी। बाहिर चिसो छ, हामी चाहिँ हाफ टी सर्ट लगाएर बसिरहेको छ, भित्र चाहिँ तातो छ होइन। यो खाइ चाहिँ झन् हट हुने हो होइन।
माछा माछामा चाहिँ फेरि एउटा यस्तो हुन्छ।
मुखबाट पानी आयो।
दामी। वाउ।
दामी छ है।
साँच्ची नै।
रेस्टुरेन्टमा पकाएको भन्दा धेरै मिठो छ।
हेर्नुहोस्।
काँक्रो।
यो कस्तो मिठो भयो।
हुन्छ?
साह्रै। माछाका काँडा चाहिँ अड्केला साथीहरू, ख्याल गर्नु होला। माछामा चाहिँ सबैभन्दा बढी ओमेगा 3 पाउँछ है।
स्वास्थ्यको लागि एकदम फाइदाजनक।
प्रेसर लो भएको मान्छेलाई।
बन्द गर्नु। हँ? टाइम लाग्छ होला नि, भयो भने।
टाइम लाग्दैन।
हुँ?
ठिक छ।
अलिक पिरो पिरो भएछ तर खाने चाहिँ यस्तै हो। लास्टै मिठो भएछ यार। होइन त?
कस्तो मजा आयो। कस्तो।
धेरै रेस्टुरेन्टहरूमा पकाएको भन्दा मिठो छ।
हुन्छ। त्यो हामीले माछा कुनामा गएर खाएको भन्दा मिठो हुन्छ यो।
कहाँ?
माछा खोलामै माछा कुनामा गएर खान्थ्यौँ नि।
माछी कुना।
कहाँ भन्नु त?
माने दोकान।
ए, माने दोकान, माने दोकान।
माछी कुना।
माने दोकान गएर खाने यति टेस्टी थिएन साँच्ची हो। त्यस्तो
ट्राउट माछा देख्दा ट्राउट माछा खान गएको, यत्रो नमिठो बनाएर पठाएँ।
है? भरे लास्टमा त्यहाँ त्यत्रो तिर्नु पैसा घरमै बनाएर खाएको भए कति दामी हुन्छ।